प्रचुर पर्यटकीय सम्भावना बोकेको रामेछाप जिल्लामा रहेका ओझेलमा परेका हिराहरूको सेरोफेरोलाई उजागर गरी आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले रामेछाप नगरपालिकामा रहेका ताराखसे पोखरी र भालुखोप टावरसम्मको बुलेट राइड आजको श्रृङ्खलामा।
फाइनली हामी ताराखसे पोखरी भन्ने ठाउँमा आइपुगेको छौँ। आकाशबाट तारा खसेर बनेको खाडल।
नमस्कार, सेरोफेरोको यो प्रस्तुतिमा रोयल इनफिल्ड रामेछाप ग्रुपले आयोजना गरेको बुलेट राइड यात्रामा शहीद जन्मिएको भङ्गेरी गाउँ हुँदै आकाशबाट तारा खसेर बनेको अनौठो ताराखसे पोखरी र सगरमाथाको टाकुरादेखि धरहराको टुप्पो अनि तराईको समथर मैदानसम्म देख्न सकिने भालुखोप टावर डाँडासम्म पुग्नेछौँ। सुन्दर पर्यटकीय गन्तव्यलाई उजागर गर्दै रोमाञ्चक बुलेट राइडको अनुभव आजको प्रस्तुतिमा।
यहाँ रहेका महत्त्वपूर्ण धार्मिक, पर्यटकीय र ऐतिहासिक स्थलहरू चाहिँ ओझेलमा परेका छन्, किनभने यसको मुख्य कारण भनेको प्रचार प्रसारको अभाव भइरहेको स्थिति छ।
यात्रा सुरु हुन्छ मन्थलीबाट। आजको बिहानीमा मन्थली नगरपालिकाका मेयर लव श्रेष्ठले शुभकामनाका लागि 19 जना राइडर सहितको टोलीलाई नगरपालिका प्राङ्गणमा भेला गराउनु भएको छ। पर्यटन विकासको लागि अलिअलि काम गरेको अनुभव भएर होला आयोजकले मलाई समन्वयको जिम्मेवारी दिएको छ यसमा।
सबैजनालाई नमस्कार, गुड मर्निङ। आज विशेष गरी हामी रामेछापको टुरिज्म डेभलपमेन्ट गर्ने उद्देश्यले एउटा सानो राइडको लागि हामी निस्किने तयारीमा छौँ। यो हाम्रो आजको राइड चाहिँ सुरु हुँदैछ मन्थली नगरपालिकाको कार्यालयबाट। म हाम्रो यो राइड स्टार्टिङ पोइन्टबाट चाहिँ हाम्रो यो टोलीलाई बिदाई गर्नलाई उपस्थित हुनुभएको छ मन्थली नगरपालिकाका आदरणीय मेयर लव श्रेष्ठज्यू, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मन्थली नगरपालिका र रामेछाप नगरपालिकाको सहकार्यमा बुलेट क्लबको आयोजनामा चाहिँ विशेष गरी यसको संयोजन गर्नुभएको छ हाम्रो राजाबाबु श्रेष्ठज्यूले, म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी आजको यो राइडको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो मन्थली रामेछाप सम्पूर्ण जिल्ला राजधानी सहर काठमाडौँबाट नजिकै भए पनि यहाँ रहेका महत्त्वपूर्ण धार्मिक, पर्यटकीय र ऐतिहासिक स्थलहरू चाहिँ ओझेलमा परेका छन्, किनभने यसको मुख्य कारण भनेको प्रचार प्रसारको अभाव भइरहेको स्थिति छ। हामीले कम्तीमा त्यसलाई युवा पुस्ताहरूमा अलिकति फोस्टर गर्न सक्यौँ, यसलाई अलिकति पब्लिसिटी गर्न सक्यौँ भने हामीले पर्यटन मार्फत पनि रामेछापको समृद्धिका लागि केही भूमिका खेल्न सक्छौँ भन्ने उद्देश्यका साथ आज हामीले यो राइडमा हामी निस्किने तयारीमा छौँ। र विशेष गरी हामीले रोयल इनफिल्ड मार्फतै किन यो गर्न चाह्यौँ त भन्दाखेरि हाम्रो सोसाइटीको एउटा पब्लिक ओपिनियन के छ भन्दा रोयल इनफिल्ड मोटरसाइकललाई चाहिँ अलिकति यो आकर्षणको केन्द्रको रूपमा हेर्ने गरिन्छ। यसको मतलब यो रोयल इनफिल्डले मात्रै पर्यटन प्रवर्धन गर्छ भन्ने कुरा चाहिँ होइन, तथापि रोयल इनफिल्डप्रति मान्छेहरूको दृष्टिकोण र रोयल इनफिल्ड बाइक प्रयोग गरेर कुनै पनि पर्यटकीय गन्तव्यमा जाँदाखेरि चाहिँ त्यसले पार्ने सामाजिक प्रभाव अलिक बढी महत्त्वपूर्ण भएको हुनाले गर्दा मात्रै हामीले यो रोयल इनफिल्डलाई नै यो पहिलो चरणमा सायद रामेछापको आन्तरिक आयोजनामा पहिलोपटक चाहिँ यो मास राइड हुँदैछ जस्तो लाग्छ मलाई। विशेष गरी रामेछापका सहयोगी मनहरू रासमले यो कार्यक्रमलाई अझ राम्रो बनाउनका लागि विभिन्न सुझावहरू र विभिन्न यसको कार्यक्रमको मोडालिटीको बारेमा पनि छलफल गरेको छ। रासमलाई पनि हार्दिक धन्यवाद दिँदै विशेष गरी यो राइडलाई चाहिँ शुभकामना दिनुहुनको लागि म मन्थली नगरपालिकाका आदरणीय मेयर लव श्रेष्ठज्यूलाई अनुरोध गर्छु।
यो आज आयोजना गर्नु हो पर्यटनलाई प्रवर्धन गर्ने र हामीले आफ्नै ठाउँबाट जे सक्यो त्यसलाई विकास गर्ने र अगाडि जानुपर्छ भनेर तपाईँहरूले यो आयोजना गर्नुभयो। त्यसको लागि तपाईँहरू आयोजक टिमलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। पर्यटन व्यवसायीहरू सहितको सहभागितामा एकपल्ट गर्नुपर्छ भन्ने हामीले सल्लाह पनि गरेका थियौँ। त्यो अनुसारले तपाईँहरूले पनि साथ सहयोग दिनुहोला र तपाईँहरू जुन अहिले जानु हुँदाखेरि सबै मान्छे सबैमा धेरै अनुभव हुँदैन, अलि धैर्यता गरेर होइन आउने जाने कुरामा अलि याद ख्याल गर्नुहोला। मन्थली नगरपालिकाले पनि तपाईँहरूलाई जे हाम्रो स्रोत साधनको क्षमता छ त्यही अनुसारले व्यवस्थापन गर्ने गरी आगामी दिनमा हामीले आयोजना गर्दा पनि तपाईँहरू सहभागी भइदिनु र हामीले सकेको तपाईँहरूलाई पनि सपोर्ट गर्ने।
यात्रा सुरु हुन्छ नगरपालिकाको प्राङ्गणभित्रबाटै। मन्थली नगरपालिका र रामेछाप नगरपालिकाको संयुक्त समन्वयमा आज करिब 50 किलोमिटरको यात्रा हुँदैछ। हुन त बुलेट बाइकको प्रयोगले मात्र पर्यटनको विकास हुने होइन, तर पनि बुलेट बाइकप्रति आम जनमानसको मनोवैज्ञानिक धारणा र चासो अलि बढी हुने हुँदा अनि राइडरहरूको सङ्गठित समूह भएको हुँदा सामूहिक यात्रा सहज हुने भएकोले आयोजक रोयल इनफिल्ड रामेछाप ग्रुपले यसो गर्ने चेष्टा मात्रै गरेको हो। यो बुलेट राइड जिल्लाकै पहिलो औपचारिक आन्तरिक राइड पनि हो। मन्थलीको सिमाना नजिकै रामेछाप नगरपालिका 8 मा पर्ने रामेछापका सहयोगी मनहरू रासमद्वारा निर्मित बिटार पार्कको समेत यसै क्रममा थप प्रवर्धन र प्रचार गर्ने अभिप्रायले राइडर टोली रोकियो बिटार पार्कमा। कोभिड कालमा स्वयंसेवी तवरबाट निर्माण प्रारम्भ भई आकर्षणको केन्द्र बनेको बिटार पार्क हाल भने संरक्षणको अभावमा व्यवस्थित हुन सकिरहेको छैन। मन्थलीको गर्मी क्षेत्र कटेर आज शनिबारको घमाइलो बिहानीमा टोली बाबिया खर्क हुँदै उकालोतर्फ अगाडि बढ्दैछ। बुलेटको लामबद्ध ताँती र सबै बाइकमा नेपाली राष्ट्रिय झण्डाको फरफराइले सडक छेउका आँखाहरू एक टकले सडकतिर अडिरहेका छन्। राइडरहरू उत्साहित छन् र अनुशासित पनि।
एम्बुलेन्स आइरहेको छ, पछाडि बाटो छोडिदिउँ त सबैजनाले। Very good, okay, thank you.
मन्थलीबाट रामेछापतर्फ उकालो चढिरहँदा रोकिन र हेर्न छुटाउने नहुने बाबिया खर्क गणेश चोकको गणेश मन्दिर र पाञ्चायन मन्दिर अवलोकन गरेपछि हामी सोझियौँ शहीद गङ्गालाल र नेता पुष्पलालको जन्मस्थान पुष्पलाल पार्क भङ्गेरी हुँदै रामेछाप बजारतर्फ। दायाँतिर सुनकोसीको सिरेटोले सुसाइरहेको सल्लाको शानदार जङ्गल अनि बायाँतर्फ थुम्कीहरू र बस्तीहरू। बुलेटको ताँती सोझिँदैछ रामेछाप बजारतर्फ। रामेछाप बजारमा स्थानीय उत्पादित बिस्कुटको स्वागत खान हामी एकैछिन रोकियौँ धनराज खड्काको बिस्कुट उद्योगमा।
ल, हामी रामेछाप बिस्कुट उद्योगमा आएको छौँ। रामेछापको बिस्कुट भनेपछि देशभरि नाम चलेको। यहाँ दाइ हुनुहुन्छ, हामीलाई चाहिँ हाम्रो टोलीलाई बिस्कुट उहाँले निःशुल्क उपहार दिँदै हुनुहुन्छ। यो रामेछाप बिस्कुट यहीँ बनेको, आगोको कोइलामा पोलेको बिस्कुट। यो चाहिँ बिस्कुट बनाउने ठाउँ। यहाँ छ भट्टी, भट्टी भन्छ होइन यसलाई? ल, यो बिस्कुटको भट्टी, यहाँभित्र बिस्कुट पाक्छ, यतापट्टि चाहिँ पिठो बन्छ, डो बन्छ, यो ट्रे भयो, अनि बनिसकेको बिस्कुट यहाँ यसरी स्टोर गरिन्छ।
भोक, तिर्खा र घाम थकान मेट्न यात्रुहरू चिया र बिस्कुटतिर झुम्मिरहेका छन्।
यति बेला हामी रामेछाप नगरपालिकाको यो कार्यालय भएको ठाउँ छौँ, रामेछाप बजार। र आज चाहिँ हाम्रो रोयल इनफिल्डको र्याली टुरिज्म एक्सप्लोर गर्नको लागि चाहिँ हामी मन्थलीबाट रामेछाप बजार आइपुगेको छौँ।
रामेछापको माथिल्लो बजार छिचोल्दै राइडर टोली जिल्ला अस्पताल रोडतर्फ अगाडि बढ्दैछ अनि म जयराम मानन्धरको बाइकमा पिलियनको रूपमा। रामेछाप बजारबाट कच्ची बाटोको यात्रा सुरु भयो। राइडरहरू बाइकको मेलो मिलाउन र पिलियनहरू फोटो भिडियो कैद गर्न व्यस्त छन्। निर्माणाधीन अवस्थामा रहेको रामेछाप साँगुटार सडक तेर्सो परेर अगाडि जाँदैछ सुकाजोरतर्फ अनि हामी त्यही सडकको बुई चढ्दै लम्कदैछौँ गन्तव्यतर्फ।
हेलो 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 साथीहरू, एम्बुलेन्स आइरहेछ, सबै बाटो छोडिदिउँ है सबैले।
यहाँबाट सालु जाने र भालुखोप जाने बाटो छुट्टियो। हामी लाग्दैछौँ माथिल्लो बाटो अर्थात् भालुखोपतर्फ। बाटो उकालो र कच्ची परेर होला राइडरको ताँती खासै मिलेको चाहिँ छैन यता, तर सडक राम्रो रहेछ। केही माथि पुगेपछि कालोपत्रे सडक नै भेटियो।
बाटो
पोखरीमा नपुग्न सक्छ है बाटो, भन्नु है अगाडि मैले लान सक्दैन।
पोखरीमा पानी जहाज जानुपर्छ, पानी जहाज।
पोखरी जाने बाटो राम्रो नहुन सक्छ।
ओख्रेनी च्यास्कु जाने सडक छोडेर यो भन्ज्याङबाट यस्तो ठाडो उकालो र अप्ठ्यारो सडक हुँदै यात्रा अघि बढाउँदैछौँ। बुलेटको शक्तिलाई पनि मात खुवाउने सल्लेनी जङ्गलको उकालोमा बाइकमा ज्यान अड्याउन पनि सकस परिरहेको छ हामीलाई। कच्ची सडकमा कम अनुभव भएका राइडरलाई सास्ती परेको छ उँभो धकेलिनमा।
फाइनल्ली हामी ताराखसे पोखरी भन्ने ठाउँमा आइपुगेको छौँ। रामेछाप नगरपालिका सुकाजोरमा अवस्थित यो आकाशबाट तारा खसेर बनेको खाडल।
छोटो सास्तीपछि यो तारा खसेर बनेको पोखरी आइपुग्दा सबैको मन एक उल्लासले भरिएको महसुस गर्दैछौँ।
हामी चाहिँ अहिले ठ्याक्कै रामेछाप नगरपालिका वडा नम्बर 7 सुकाजोरमा रहेको यो ताराखसे पोखरीमा आइपुगेको छौँ। यहाँ हुनुहुन्छ हाम्रो 7 नम्बर वडाको वडा अध्यक्ष समीर कार्की, यहाँ 6 नम्बरको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र राइडरहरूको स्वागतको लागि चाहिँ उहाँहरू यहाँ तमतयार अवस्थामा हुनुहुन्छ।
अर्को वडा अध्यक्ष पटनादेवी माविको प्रहरी हुनुहुन्छ।
वडा अध्यक्षज्यूले स्वागत गर्दै हुनुहुन्छ हामीलाई।
आन्तरिक पर्यटन प्रवर्धन हाम्रो मूल उद्देश्य हो।
ल सबैलाई नमस्कार, स्वागत छ यो रामेछाप नगरपालिका वडा नम्बर 6 र 7 को यो सङ्गम स्थल पनि हो यो ताराखसे पोखरी चाहिँ। यो एउटा चाहिँ भनाइ अलि बुढापाकाहरूको भनाइ अनुसार चाहिँ यो चाहिँ ठ्याक्कै तारा खसेर प्राकृतिक रूपमै बनेको पोखरी भन्ने छ। र यो चाहिँ पहिले हिमगङ्गा यो ओखलढुङ्गादेखिको मान्छेहरू चाहिँ यो बाटो हिँड्दै रामेछाप जाने सदरमुकामसम्म जानको लागि चाहिँ यहाँ पानी जमिरहन्थ्यो बाह्रै महिना चाहिँ। त्यो बटु यो ऊहरूले चाहिँ हिँड्ने मान्छेहरूले चाहिँ विशेष गरी यहाँ खाना पकाएर खाने पनि गर्थ्यो भन्ने खालको कुरा छ। त्यसपछि अहिले चाहिँ हामीले यो आधुनिक समय आइसकेपछि यहाँहरूले जसरी यो ताराखसे पोखरीलाई चाहिँ यो एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ पहिचान दिनको लागि यहाँहरूको चाहिँ यहाँसम्म पाउकष्ट भएको छ, त्यसका लागि पनि यहाँहरू सबैजनामा प्रति चाहिँ हार्दिक स्वागत अनि आभार पनि व्यक्त गर्छौँ।
र यसले चाहिँ अहिले हामीले चाहिँ विशेष गरी पर्यटकीय क्षेत्रमा चाहिँ पर्यटकीय हिसाबले चाहिँ नगरकै चाहिँ एउटा चाहिँ आर्थिक रूपमा चाहिँ आम्दानी गर्न सक्ने खालको स्रोतको रूपमा पनि बनाउने भनेर हामी यहाँ एउटा वैकल्पिक पदमार्गको रूपमा चाहिँ रामेछाप बजारबाट लिएर आइरहेछौँ एउटा। अर्को चाहिँ यहीँ नजिकै चाहिँ करिब करिब 500-700 मिटर अगाडि चाहिँ भ्यू टावर पनि निर्माण भएको छ। भालुखोप चाहिँ रामेछाप नगरपालिकाकै चाहिँ अत्यन्त यो पर्यटकीय क्षेत्र भनेर पनि हामीले चाहिँ गरेका छौँ, यसलाई चाहिँ पहिचान दिएका छौँ। सँगसँगै यसको डिपिआर पनि बनिसकेको छ, करिब 13-14 करोडको डिपिआर बनेको छ। र यसमा चाहिँ हामीले अब पानी राखेर एउटा चाहिँ कम्तीमा यो पर्यटकीय हिसाबले चाहिँ साँच्चै नै यो ताराखसे पोखरी चाहिँ जानुपर्ने रहेछ, सबैजना पुग्नुपर्ने रहेछ भन्ने खालको चाहिँ बनाउन खोजेका छौँ। एउटा कुरा नगरकै चाहिँ टिम लागेको छ, समुदाय पनि लाग्नु भएको छ। त्यसपछि चाहिँ यो हामीले 70 सालमा यो तारकेश्वर महादेव मन्दिरको स्थापना गरेका थियौँ। त्यहाँ चाहिँ करिब करिब हजारौँ मान्छेहरूको उपस्थितिमा चाहिँ यो उद्घाटन मन्दिरको चाहिँ उद्घाटन गर्यौँ। र हिजो मात्र पनि करिब करिब धेरै मान्छेहरू, करिब 1000भन्दा माथि मान्छेहरूको चाहिँ उपस्थिति भयो यहाँनिर चाहिँ यो धार्मिक स्थलको रूपमा पनि हामी अगाडि बढाउँदैछौँ। सँगसँगै चाहिँ यहाँनिर एउटा हायुहरूको चाहिँ हाम्रो यो 7 नम्बर वडा चाहिँ हायुहरूको उद्गम थलो भनेर भनिन्छ। करिब 700 हायु जातिहरू छन्। त्यो हायुहरूको चाहिँ लोपोन्मुख जाति भएको हुनाले उहाँहरूको चाहिँ यो डिलमा चाहिँ त्यो ठुल्ठुलो ढुङ्गाहरू छ, त्यहाँ चाहिँ उहाँहरूले यो चाहिँ हायुहरूको पहिचान अनि त्यसपछि हायुहरूले चाहिँ अन्तिममा 7 दिनसम्म पूजा गर्नुहुन्छ र अन्तिममा पनि यहाँ ल्याएर विसर्जन गर्नुहुन्छ, सुरुवात पनि यहाँबाट गर्नुहुन्छ। त्यो खालको चाहिँ यो इतिहास बनेको छ। र रामेछापबाट करिब करिब 3 किलोमिटरको डिस्ट्यान्समा चाहिँ यो ठाउँ रहेको छ। यिनै कुरा राख्दै हामीले चाहिँ यसलाई विशेष गरी पर्यटकीय हिसाबले बढाउनको लागि यहाँ के खालको सम्भावना छ, यहाँहरूले पनि हामीलाई कम्तीमा यो ठाउँलाई चाहिँ यसरी अगाडि बढ्यौँ भनेदेखि यसको चाहिँ राम्रै चाहिँ एउटा सन्देश पनि जान्छ भन्ने हिसाबले यहाँहरूले हामीलाई एउटा सल्लाह सुझाव पनि दिनुहुन्छ भन्ने अपेक्षा लिएका छौँ।
सर्वप्रथम त आज जुन तपाईँहरूको एउटा यो बुलेट जुन एउटा राइडर तपाईँहरू टिममा आउनु भएको छ, यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। मेरो परिचय चाहिँ म चाहिँ वडा नम्बर 6 को वडा अध्यक्ष, ठ्याक्कै हाम्रो यो 7 र 6 को यो सिमानाभित्र पर्छ यो हाम्रो यो जुन यो तारकेश्वर मन्दिर, यो डाँडा, यसलाई तारकेश्वर पोखरी पनि भनिन्छ। हामीले अब यसलाई चाहिँ एउटा संरक्षण गरेर हामीले आन्तरिकदेखि लिएर बाहिर पर्यटकहरूलाई हामीले यहाँ कसरी अब भित्राउन सकिन्छ र यहाँको हाम्रो यो नगरपालिका पनि एउटा राजस्व आम्दानीको स्रोत बनाएर पनि यसलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले हामी लागि परेका छौँ।
यस पोखरीको अस्तित्वबारे जानकारी लिएपछि हामी यस नजिकै रहेको तारकेश्वर मन्दिर अवलोकनको लागि अगाडि जाँदैछौँ। पोखरी नजिकैको यस मन्दिरमा यस क्षेत्रको ठूलो मेला शिवरात्रि र तीजमा लाग्ने गर्दो रहेछ। हामीलाई रामेछाप नगरपालिका वडा नम्बर 6 र 7 का वडा अध्यक्षहरू लगायत अन्य स्थानीयहरूले यस क्षेत्रको बारेमा जानकारी दिँदै घुमाउँदै हुनुहुन्छ।
ताराखसे पोखरी नजिकै रहेको यो तारकेश्वर मन्दिरमा आइपुगेको छ हामी अहिले। यो चाहिँ तारकेश्वर र ताराखसे सुन्दाखेरि उस्तै उस्तै सुनिए पनि यो चाहिँ एकदम विशेष धार्मिक महत्त्वको स्थान पनि हो। नजिकै तारा खसेको एउटा पोखरी छ अनि यहाँ चाहिँ तारकेश्वर मन्दिर।
ताराखसे पोखरीबाट हाम्रो आजको अन्तिम गन्तव्य भालुखोप टावरतर्फ टोली अगाडि बढ्दैछ। यति बेला यो ओख्रेनी च्यास्कु जाने बाटोबाट हामी मोडिँदैछौँ भालुखोपतर्फ। दायाँतर्फ चाहिँ रामेछाप बजार जाने बाटो, यानि कि अघि हामी आएको बाटो। केही मिनेटको सहज यात्रापछि आइपुग्यो भालुखोपको सानो बजारमा। यो भालुखोप बजारसम्म यात्रुवाहक बसहरू पनि आउने गर्दछन् भने ओख्रेनी र सुकाजोरको मुख्य बजार पनि हो भालुखोप। मन्थलीबाट गर्मीमा यस स्थानमा शीतल खान र बास बस्न मानिसहरू आउने गर्छन् ग्रीष्म ऋतुमा। अबको केही क्षण यो यात्रा कठिन हुँदैछ। भालुखोप टावरतर्फ जाने यो साँघुरो, उकालो र कच्ची सडकका व्यवधान पार गर्दै हामी अझै उचाइतर्फ चढ्दैछौँ। बर्सातको याम भए पनि आज पानी नपरेकोले सडक सुक्खा नै छ र यात्रा पनि खासै धेरै असजिलो भने छैन।
ल, यहाँ धेरै गाह्रो भइरहेछ साथीहरूलाई। हामी भालुखोप टावरतिर उकालो लाग्दैछौँ।
गन्तव्यको नजिकै यो घुम्तीमा राइडरहरूलाई अघि बढ्न केही सास्ती हुँदैछ। यहाँभन्दा माथि अहिले बाइक जान नसक्ने रहेछ।
Up up up. ल पछाडिको साथी झरेर उठाउँ त, ठ्याक्कै ठाडो ठाउँमा पऱ्यो, लडिहाल्यो। सिङ्गल निकालौँ, माथि सिङ्गल निकालौँ। ल
हामीले यहीँको स्थानीय दाजुको घरमा बाइक राख्ने भयौँ।
ल, हाम्रो यहाँ दाई मजाले मकै चाहिँ छोडाउँदै हुनुहुन्छ। के हजुरको नाम?
हजुर सर, मेरो विनोद तामाङ हो सर।
विनोद तामाङ। यो भालुखोप टावरमा कतिको मान्छे आउँछन्?
ठिक ठिकै आउँछन् सर।
ए रोक्ने ठाउँ यहीँ हो?
रोक्ने ठाउँ भने यो माथि पिकनिक स्पोट हो।
ए अनि यहाँ खाजासाजाको व्यवस्था हुन्छ हुँदैन?
अहिले चाहिँ त्यस्तो भएको छैन सर।
ल,
यति बेला हामी
हामी अहिले भालुखोप टावरको उकालोमा हिँड्दैछौँ। यहाँ चाहिँ बाटोको अवस्था त्यति धेरै राम्रो नभएको हुनाले यहाँ तलतिर एउटा घर रहेछ पिकनिक स्पोटभन्दा तलतिर, हामीले त्यहीँ बाइकहरू पार्क गऱ्यौँ। अब चाहिँ टावर एक्सप्लोर गर्नको लागि हामी पैदल हिँड्दैछौँ। टुप्पोमा पुग्न लगभग 10 देखि 15 मिनट टाइम लाग्नेवाला छ। यो माथि भालुखोपको टावर छ। यो चाहिँ रामेछापकै एउटा अत्यन्तै चर्चित टावर भएको ठाउँ डाँडो, जहाँबाट चाहिँ यो क्षेत्रका विभिन्न अरू ठाउँहरू देखिन्छ। हिम श्रृङ्खलाहरू असाध्यै राम्रो देखिन्छ, तराईसम्म पनि देखिन्छ। र पहिला पहिला चाहिँ मौसम खुलेको बेलामा धरहरा चाहिँ 11 तले हुँदाखेरि धरहरा समेत देखिन्थ्यो यो डाँडाबाट। यहाँबाट चाहिँ सिँढी मार्ग बनाइएको छ। यो माथिसम्म हामी सिँढी नै सिँढी भएर जानुपर्ने हुन्छ। कोही साथीहरू अगाडि गइसक्नुभयो, कोही पछाडि आउँदै हुनुहुन्छ। यहाँबाट लागौँ, यो सिँढी नै सिँढी हुँदै भालुखोप टावरको उकालो। टावरको ठाडो उकालोले साथीहरूको हालत खराब छ। फ्याँ फ्याँ हुँदै स्याँ स्याँ हुँदै अगाडि बढ्दैछ एउटा टोली, एउटा टोली तलै छ, एउटा टोली यहाँ फोक्सो निस्केला जस्तो भएर फोक्सो जोगाउने यहीँ बसिरहेछ।
भालु पसिना भएर यहाँ रेस्ट गरिरहेछ, फ्याँक फ्याँक भइरहेछ।
समातिरहेको छ फोक्सो।
यति बेला म चाहिँ भालुखोप टावरमा आइपुगेको छु। वास्तवमा यो भालुखोप डाँडा चाहिँ यसलाई थानी डाँडा भनिँदो रहेछ स्थानीयको पुरानो भनाइअनुसार। यहाँ चाहिँ पछाडि एउटा टावर छ। यो चाहिँ टेलिफोन, टेलिभिजन लगायतको चाहिँ यो मध्यपूर्वमा रहेको रामेछापको केन्द्रबिन्दु रहेर यसका वरिपरिका जिल्लाहरूका लागि विगतदेखि नै टेलिफोन, रेडियो र टेलिभिजनको चाहिँ राम्रो यो कनेक्सन रहोस् भनेर चाहिँ यहाँनिर टावर स्थापना गरिएको छ। अहिले पनि हामी त धेरैवटा चाहिँ टावरहरू देख्न सक्छौँ। यहाँ चाहिँ लोकल रेडियो एफएमहरूको स्टेसन पनि राखिएको छ भने विशेष गरी टेलिफोन र रेडियो नेपालको पनि यहाँबाट प्रसारणको लागि चाहिँ यसले सिग्नल प्रवाह गर्छ भने छेउमा चाहिँ एउटा टावर बनाएको छ अग्लो। अब हामी टावर माथि चढेर यस वरिपरिको दृश्यहरू अवलोकन गर्नेछौँ।
हस्, म मोहन कुमार श्रेष्ठ, यहाँ भालुखोप रामेछाप नगरपालिका वडा नम्बर 7 पटनादेवीको प्रभाव पनि हुँ। र यो भालुखोप डाँडो यो अहिले जुन हामी यसलाई थानी डाँडो भनेर भनिन्छ, यो चाहिँ प्राकृतिक सबैभन्दा यो क्षेत्रको रामेछापको दक्षिणी भूगोलको सबभन्दा अग्लो ठाउँ पनि हो। यहाँबाट काठमाडौँको धरहरा देखिने, नेपालको तिनवटै भूगोल हिमाल, पहाड र तराई तिनटै भूगोल देखिने र यहाँबाट नेपालको 11वटा जिल्लाको धेरै भूगोल अवलोकन गर्न सकिने र हिमालयहरू चाहिँ संसारको सर्वोच्च शिखर सगरमाथाको टुप्पोदेखि गणेश हिमालसम्म अविच्छिन्न हिम श्रृङ्खलाहरू पनि देख्न सकिने हो। दृश्य अवलोकन गर्न सकिने अत्यन्त मनोरम दृश्य हो यो। त्यो हिसाबले हामीले चाहिँ यहाँको स्थानीय लगायत जिल्ला नगरपालिकाले यो रामेछाप नगरपालिकाले केही समय अगाडि यो भ्यू टावर बनाउनको लागि लगानी गर्यो र त्यसै गरी बागमती प्रदेश सरकारको सहयोगमा, आर्थिक सहयोगमा यो अहिले हामी चढ्दै गरेको 432 फुट किलाको सिँढी लगायत अन्य संरचनाहरू त्यहाँ पिकनिक स्पटहरू पनि रहेको छ र यो भालुखोप रामेछाप नगरपालिकाको 6 नम्बर र 7 नम्बरको दोसाँधमा रहेको भालुखोप डाँडा यो आन्तरिक पर्यटकीय क्षेत्रको रूपमा विकसित गर्नको लागि हामी प्रयासरत छौँ र सम्भव भए भविष्यमा यसलाई बाह्य पर्यटकहरूको पनि गन्तव्य बनाउने हाम्रो मुख्य लक्ष्य रहेको छ। त्यसलाई सार्थक बनाउनको लागि अहिलेका स्थानीय सरकार र हामी स्थानीय बासिन्दाहरू पनि जोरदारका साथ लागिरहेका छौँ र यसरी यहाँ भ्रमणमा पाल्नुहुने यहाँहरू सबैलाई स्वागत गर्दै भावी दिनमा यसलाई अझ के गरियो भनेदेखि राम्रो गर्न गराउन सकिन्छ, त्यसको लागि चाहिँ सुझावको पनि हामी अपेक्षा राख्दछौँ। र अब यो एउटा रामेछापको दक्षिणी भूगोलमा रहेको अत्यन्तै मनोरम र रामेछाप जिल्लाको यो कृषि पर्यटनको पनि सम्भावना रहेको र अन्य धार्मिक, प्राकृतिक र ऐतिहासिक ताराखसे पोखरी, भीमसेन मन्दिर, यहाँ गणेशटार मन्दिर लगायत यहाँ गुम्बा, टासी छेरिङ गुम्बा लगायतको धार्मिक स्थलहरू पनि रहेको छ। र त्यसपछि रामेछापको जुनार पकेट र तरकारी पकेट क्षेत्रको रूपमा पनि यो विकसित हुँदै गरेकोले यसलाई कृषि पर्यटनको पनि सम्भावना रहेको ठाउँ हो।
यहाँ भालुखोप टावरबाट चाहिँ ओखलढुङ्गा जिल्लाको पोकली झरना, जुन नेपालको दोस्रो अग्लो झरना पनि हामी यहाँबाट राम्रोसँग देख्न सक्छौँ। यतातर्फ हामी बिस्तारै अगाडि आयौँ भने रामेछापका विभिन्न क्षेत्रहरू कभर गर्दै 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 यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ घ्याप्चेको पहिरो। यो घ्याप्चेको पहिरो चाहिँ नेपालकै ठुलो मध्येको एउटा पहिरो र अनौठो पहिरो पनि हो। यो चाहिँ बर्सातको समयमा रोकिने र हिउँदको सुक्खा याङमा झर्ने पहिरो यहाँ तपाईँहरू यसरी देख्न सक्नुहुन्छ। यो घ्याप्चेको पहिरो। यहाँ तल देखिँदैछ सालुको बजार, सालु बजार यहाँनिर देखिँदैछ। यो देखिएको ठाउँ देउराली बजार, देउराली रामेछाप नगरपालिका वडा नम्बर 2 मा पर्ने देउराली। यो भालुखोप टावरबाट देखिएको मन्थली बजार, मन्थलीको चाहिँ पूर्वी क्षेत्रमा छौँ हामी। पूर्वी क्षेत्रबाट भालुखोप टावरबाट मन्थली बजार चाहिँ यसरी देखिँदैछ भने यता अगाडि आएपछि हामी देख्छौँ यहाँनिर रामेछाप बजार, यो रामेछाप बजारको क्षेत्र। यहाँबाट चाहिँ हामी देख्दैछौँ सिन्धुली गढी र खनिया खर्कको क्षेत्र। सिन्धुली गढीको महाभारत पर्वत श्रृङ्खला यहाँबाट यतिको देखिरहेको छ।
ताराखसे पोखरी र भालुखोप टावरको सेरोफेरो आजलाई यति नै। यो भिडियो तपाईलाई मन परेको भए लाइक र सेयर गरिदिनुहोला। कमेन्टमा तपाईको प्रतिक्रिया लेखी च्यानललाई अवश्य सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।